तस्करीको 33.5 केजी सुन गायब भएपछि शिकार बनेका उर्लाबारीका सनम शाक्यको हत्या आफूले नगरेको मुख्य अभियुक्त चुडामणि उप्रेती गोरेले दावी गरेका छन्। जिल्ला अदालत मोरङमा बयान दिने क्रममा उनले आफूले सामान्य केरकार गर्न मात्रै भनेको दावी गरेका छन्। म नभएको मौका पारेर सनम लगायतलाई लाक्पा, टेकबहादुर र सुरेन्द्रले कुटपिट गरेछन्। उनले भनेका छन्, मैले करेन्ट लगाउन पनि निर्देशन दिएको होइन। टेकबहादुर र सनमबीच मनमुटाव थियो, त्यसैले करेन्ट लगाएछन्। त्यस दिन मैले सनमलाई आराम गराउन भनेको थिएँ, तर गाडीभित्र टेकराज मल्लले करेन्ट लगाई चरम यातना दिएछन्। गोरेले बयानमा भनेका छन्, कुटाई र करेन्टको यातनाले गर्दा सनमको मृत्यु भएको हो। सनमलाई नरेन्द्र कार्की, लाक्पा शेर्पा, टुकबहादुर सुरेन्द्र र टेकबहादुर मल्लले कर्तव्य गरी मारेका हुन्। सनमलाई आराम गर्न गाडीमा राख्दा मोहन र टेकबहादुर पनि थिए। म 100 मिटर पर खाना खाँदै थिएँ, उनले दावी गरेका छन्। गोरेले सनमको हत्या गर्ने आफ्नो कुनै मनसाय नभएको बताएका छन्। हराएको सुन पत्ता लगाउन कुटपिट भएको हो। दुर्भाग्यवश सनमको मृत्यु भयो। भवितव्यबाट घटना भएको हो। उनले थपे, मैले अघिल्लो दिन कुटपिट गरेको थिएँ। सनमको मृत्यु भएको दिन मैले कुटपिट गरेको छैन। सनमको मृत्युपछि आफूहरू आत्तिएको उनले बताएका छन्। के गर्ने के नगर्ने हामी अन्यलमा पर्यौँ। मैले पहिल्यैदेखि चिनेका प्रहरीसँग सम्पर्क गर्न थालेँ। उनले भने, सही बालकृष्ण सञ्जेलसँग मेरो सम्पर्क भयो। मैले पहिले इन्डियन तस्करहरूले साथीलाई मार्यो भनेको थिएँ। सञ्जेलले त्यसबेला माथि जाहेर गरेर खबर गर्छु भनेको उनको भनाइ छ।